सबैलाई जय मसीह। आशा गर्छु यहाँहरू यो लकडाउनको स्थितिमा सकुशल हुनुहुन्छ। आज म तपाईँहरूको समक्ष एउटा विषयलाई चर्चाको निम्ति लिएर आएको छु अनि हुनसक्छ यो विषय तपाईँहरूको निम्ति फाइदाजनक पनि हुनसक्छ। हरेक दिन हामीले सोसियल नेटवर्किङ साइट्सलाई प्रयोग गर्ने गर्छौँ। सोसियल नेटवर्किङ साइट अथवा सामाजिक सञ्जालहरू हाम्रो दैनिक जीवनको निम्ति एउटा बहुमूल्य थोकहरू नै बन्न गएको छ भन्नमा कुनै दुई मत नहोला। अनि यो समयहरूमा विशेष गरेर लकडाउनको स्थितिमा सोसियल नेटवर्किङको साइट्सको प्रयोग एकदमै बढेर गएको छ। युनिसेफले भर्खरै गरेको एउटा सर्वेमा यो थाहा लागेको छ कि लकडाउनको स्थितिमा समयहरूमा इन्टरनेटको युज अथवा इन्टरनेट एसेसको दर चाहिँ 50% अथवा 50% वृद्धि भएको छ। भन्नुको मतलब मानिसहरू घरमा छन् अनि उनीहरूले धेरैभन्दा धेरै समय इन्टरनेटमा अथवा सोसियल नेटवर्किङ साइट्सहरूमा बिताइरहेका छन्। हरेक बिहान हामीले जब उठेर इन्टरनेटलाई खोल्छौँ, सोसियल नेटवर्किङ साइट्सहरूलाई ओपन गर्छौँ अनि त्यो समयहरूमा हामीले धेरै प्रकारको जानकारीहरू, हाम्रो म्यासेजेसहरू, भिडियोजहरू, अडियोज, फोटोग्राफ्स, यी कुराहरू हाम्रो इनबक्समा आएका हुन्छन्। अनि त्यसलाई राम्रोसँग निहाल्नुभयो भनेदेखिलाई तपाईँले पाउनुहुन्छ थोरै चिजहरू मात्र फाइदाजनक हुन्छन्, धेरै चिजहरू फाइदाजनक हुँदैनन्। अनि यो कुरा मेरो जीवनमा पनि भएको हो अनि सायद तपाईँको जीवनमा पनि यो कुराहरू लागू हुन्छ होला। अनि सोसियल नेटवर्किङ साइट्स एउटा इसाईको निम्ति एउटा महत्त्वपूर्ण चिज हो। सोसियल नेटवर्किङ साइटले यो लकडाउनको स्थितिमा हामीलाई धेरै प्रकारको सहयोग पनि गरिराखेको छ। तर यसको साथसाथै यसलाई प्रयोग गर्न हामीले उचित रूपमा यसको सदुपयोग गर्न जानेनौँ भने यसले परमेश्वरको महिमामा घटी हुन सक्छ भन्ने कुराहरूलाई पनि हामीले थाहा गर्न पर्छ भन्ने कुरालाई चाहिँ मलाई लाग्छ, भन्ने चाहिँ मलाई लाग्छ। अनि यसमा चाहिँ के हो भन्दाखेरि सबैभन्दा पहिलो कुरा चाहिँ यसले के गरेको छ, टेक्नोलोजी परमेश्वरले हाम्रो निम्ति दिनुभएको हो, हाम्रो सजिलोको निम्ति। अनि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ, यसको प्रयोग हामी गरिरहेका छौँ, यसको प्रयोगले हामीलाई धेरै फाइदा पनि दिइराखेको छ। तर यसको साथसाथमा हामीले यसलाई कसरी प्रयोग गर्नुपर्छ त्यो कुरालाई पनि हामीले थाहा गर्नुपर्छ। बाइबलले भनेको छ, पहिलो कोरिन्थी 10:23 भनेको छ, त्यहाँनिर सबै कुरा न्यायसँग छन् तर सबै कुरा चाहिँ फाइदाका छैनन्। सबै कुरा पर्मिसेबल छन् तर सबै कुरा चाहिँ बेनिफिसियल चाहिँ छैनन् भनेर भन्न खोजेको। सबै कुरा उचित छन् तर सबै कुराले सुधार गर्दैनन्। बाइबलले राम्रोसँगले भनेको छ। धेरैचोटि सोसियल नेटवर्किङ साइट हाम्रो निम्ति न्यायसङ्गत हो, पर्मिसेबल हो। सोसियल नेटवर्किङ साइट हाम्रो निम्ति उचित पनि हो, यसको प्रयोग हामीले गर्नुपर्छ। यसमा म नगर्नुहोस् भनेर तपाईँहरूलाई भन्न सक्दिनँ, किन 21औँ शताब्दीको एउटा मानिस सोसियल नेटवर्किङ साइट्स बिना अथवा इन्टरनेटको एसेस बिना बाँच्न सक्दैन नै म भन्न सक्छु। अनि सबै कुराहरू नै हाम्रो निम्ति न्यायसङ्गत र उचित छन्, तर यो पनि याद गर्नुपर्छ सबै कुराहरू हाम्रो निम्ति फाइदाका छैनन् अथवा सबै कुराहरूले हाम्रो सुधार गर्दैनन्। सोसियल नेटवर्किङ साइट्समा आज तपाईँले हेर्नुभयो भने धेरै प्रकारको शिक्षा, धेरै प्रकारको सिद्धान्तहरू, धेरै प्रकारको टिचिङ्सहरू, शिक्षाहरू, धेरै प्रकारको उपदेशहरू, सर्मन्सहरू तपाईँले पाउनुहुन्छ। तर सबै सर्मन्सहरू, सबै टिचिङ्सहरू, सबै शिक्षाहरू तपाईँको निम्ति सुधारमूलक हुन सक्दैन। तपाईँको निम्ति सबै चिजहरू चाहिँ फाइदाका नहुन पनि सक्छन्। अनि धेरैचोटि चाहिँ हामीले चाहिँ के गरिरहेका छौँ भन्दाखेरि यो समयहरूमा we are getting lots of information, lots of informative stuffs through our social networking sites. तर हामीले त्यो कुराहरूले चाहिँ हामीलाई इन्फर्मेटिभ बनाएको छ, त्यो कुराहरू नै लिएर हामीलाई एउटा एस्योरेन्स हामीमा आएको छ कि हामीले सबै कुराहरू जान्दछौँ भन्ने कुराहरू। तर त्यसले चाहिँ एउटा शैतानले एउटा सोसियल नेटवर्किङ साइट्सलाई यस्तो तरिकाले विश्वासीहरूको बिचमा प्रयोग गरिराखेको छ। यसले पहिलो कुरा त तपाईँ र मेरो बिचमा एउटा झुटलाई यसले फैलाइराखेको छ। अनि दोस्रो कुरा चाहिँ यसले परमेश्वरको वचनदेखि, धर्मशास्त्रदेखि हाम्रो ध्यानलाई आज भट्काइरहेको छ। यो दुईवटा कुरालाई तपाईँ र मैले अति नै गम्भीरताको साथ लिनुपर्छ। धेरैचोटि बाइबलै नपल्टाइकन कसैले सुनाएको प्रचार हामीले त्यसलाई आत्मसात गरिरहेका हुन्छौँ, कसैको शिक्षालाई हामीले लिइरहेका हुन्छौँ, कसैको सिद्धान्तलाई लिइरहेका हुन्छौँ, बिना परमेश्वरको वचनको अध्ययन, बिना परमेश्वरको वचनलाई हामीले प्राथमिकता नदिकन नै हामीले धेरैवटा कुराहरू गरिसकेका हुन्छौँ। यो कुराहरूले हाम्रो जीवनमा हाम्रो निम्ति फाइदाजनक छैन, हाम्रो इसाई समाजको निम्ति फाइदाजनक छैन।
आज म तपाईँहरूलाई केही कुराहरू बाइबलबाट नै राख्न चाहन्छु। प्रस्थान 20:7 भन्दछ कि परमेश्वरको नाउँ चाहिँ तिमीहरूले व्यर्थैमा नलिनु। तर सोसियल नेटवर्किङ साइट्समा हामी कति सजिलोसँगले परमेश्वरको नाउँ लिन्छौँ, कति सजिलोसँगले परमेश्वरको नाउँ ल्याङफ्याङ पाराले हामीले जताततै हामीले प्रयोग गरिराखेका छौँ। हामीले यो कुरामा याद गर्नुपर्छ। एउटा स्पाम म्यासेज हुन्छ, यसलाई लाइक गर, सेयर गर, यसमा आमेन टाइप गर, 10 दिनमा तिम्रो निम्ति एउटा आशिषको ढोका खोलिन्छ। विश्वासीहरू अन्य धुन्नमा त्यसलाई सेयर गरिराखेका हुन्छन्, आफ्नो वलमा त्यो चिजहरूलाई सेयर गरिराखेका हुन्छन् कि हामी परमेश्वरप्रति हाम्रो भरोसा कतातिर छ, यसले हामीलाई याद गर्छ। साथसाथै हामीले परमेश्वरको नाउँ जो चाहिँ अति पवित्र छ, अति शक्तिशाली नाउँ छ, त्यसलाई हामीले कतिको आदर गरेका छौँ, कतिको हामीले त्यसलाई महत्त्व दिएका छौँ। परमेश्वरको नाउँ जताततै हामीले प्रयोग नगरौँ। चाहिँदाखेरि मात्र सोसियल नेटवर्किङ साइट्सहरूमा हामीले परमेश्वरको नाउँलाई प्रयोग गरौँ। जता पायो त्यतै हामीले परमेश्वरको नाउँलाई हामीले त्यसरी दुरुपयोग गर्ने काम नगरौँ। मत्ती 22:37 भन्दछ कि आफ्नो परमेश्वरलाई चाहिँ आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु। हृदय र प्राण अर्को कुरा हो, तर समझ, तपाईँ र मैले हाम्रो परमेश्वरलाई हामीले हाम्रो समझले पनि प्रेम गर्नुपर्छ। तपाईँले चलाउँदै गर्नुभएको सोसियल नेटवर्किङ साइटहरूमा तपाईँले कतिको समझदारीको साथ प्रयोग गर्दै हुनुहुन्छ, कतिको तपाईँले गर्दै गर्नुभएको, सेयर गर्नुभएको थोकहरूले कतिको परमेश्वरको महिमा भएको छ, कतिको परमेश्वरलाई प्रेम गर्ने चिजहरू तपाईँले गर्नुभएको छ र मैले गर्दैछु, त्यो कुरा तपाईँ र मैले याद गर्नुपर्छ। पहिलो कोरिन्थी 10:31 त्यही कुरा भन्दछ, तिमीहरू जेसुकै गर सबै परमेश्वरको महिमाको निम्ति गर। एउटा इसाईले जुनै पनि काम गर्छ भनेदेखिलाई उसले परमेश्वरको महिमाको निम्ति गर्दछ। जुनसुकै भन्ने काममा इन्टरनेट सर्फिङ पनि आउँछ, सोसियल नेटवर्किङ साइट्सको प्रयोगहरू पनि आउँदछ। के हामीले परमेश्वरको महिमाको निम्ति प्रयोग गरेका छौँ के त? जताततै कसैले सेयर गरेको भिडियो मैले पनि ल सेयर गरिदिएँ, त्यसको मैले राम्रोसँग जाँच गरिनँ, के त्यो ठिक हो अथवा होइन, त्यो कुरोहरू मैले जाँच गरिनँ। परमेश्वरको वचनको दुरुपयोग त्यसरी हुन्छ, परमेश्वरको वचनको हेलचेक्राइ त्यसरी हुन्छ कि हामी सजग नभएको कारणले हामीलाई मन पर्यो हामीले सेयर गरिदियौँ, तर त्यो कुराले अन्यलाई कस्तो खालके असर गर्दछ त्यो कुराहरू हामीले बुझेका हुँदैनौँ। त्यो कुराहरू के बाइबलीय छन् त्यो कुराहरूलाई हामीले लिएका हुँदैनौँ, त्यसलाई हामीले जाँच गरेका हुँदैनौँ। दोस्रो कोरिन्थी 8:20 र 21 भन्दछ कि मानिसले हाम्रो दोष नभेटाओस् भनेर हामी जोगिन चाहन्छौँ। पावलले एउटा असल सुझाव दिएका छ, किनकि हामी प्रभुको दृष्टिमा मात्र होइन तर मानिसहरूको दृष्टिमा पनि आदरणीय कामको ख्याल राख्दछौँ। आज तपाईँ र मैले प्रयोग गर्ने सोसियल नेटवर्किङ साइट्सहरूले आज हामी परमेश्वरको मात्र होइन तर मानिसहरूको, अन्य मानिसहरू जसले प्रभु पाएका छैनन् उनीहरूको बिचमा पनि हामीले एउटा आदरणीय काम गर्नुपर्छ। आदरणीय हुने चिजहरू हामीले सेयर गर्नुपर्छ। आदरणीय उनीहरूलाई प्रयोगमा ल्याइने एक्सेप्टेबल चिजहरू हामीले अरू जस्तै संसार जस्तो छ हामी पनि त्यस्तै सेयर गर्ने होइन। संसारले जे गर्यो हामीले पनि त्यही गर्न भएन। तपाईँ र तपाईँको सोसियल नेटवर्किङ साइट्सको एकाउन्ट र एउटा प्रभुलाई नपाएको व्यक्तिको एकाउन्टमा के भिन्नता छ? तपाईँले के कुरा सेयर गर्दै हुनुहुन्छ त्यसमा निर्भर हुन्छ। अनि यो कुरामा हामीले ख्याल राख्नुपर्छ। हामीले जेसुकै गरौँ हामीले परमेश्वरको महिमा गर्ने गरौँ। अनि म तपाईँलाई फेरि पनि भन्न चाहन्छु, हामीले जब सेयर गर्छौँ कुनै पनि भिडियोजलाई, कुनै पनि फोटोग्राफ्सलाई, कुनै पनि स्टफलाई, कुनै पनि मेसेजेसलाई हामीले सेयर गर्छौँ, हामीले पहिला याद गरौँ कि के यसले अरूको फाइदा पुर्याउँछ, के यसले कुनै जाति, सम्प्रदाय, धर्म अथवा ती कुराहरूलाई अलिकति ठोस पुग्ने काम गर्छ, ती कुराहरूलाई हामीले राम्रोसँग जाँच गरेर मात्र प्रयोग गरौँ। जताततै हामीले प्रयोग नगरौँ। परमेश्वरको वचनको खेलवाड हुन हुँदैन। परमेश्वरको वचन यस्तो सजिलो छैन। परमेश्वरको वचन यति सस्तो होइन जो चाहिँ हामीले ल्याङफ्याङ रूपमा सोसियल नेटवर्किङ साइटहरूमा हामीले प्रयोग गर्न सक्छौँ। हामीले केही यसको निम्ति सावधानी अपनाउन जरुरी छ। म फेरि पनि परमेश्वरको वचनबाट पहिलो कोरिन्थी 10:23 राख्न चाहन्छु। सबै कुरा हाम्रो निम्ति पर्मिसेबल हो, सबै कुरा हाम्रो निम्ति न्यायसङ्गत हो, तर सबै कुराहरू चाहिँ हाम्रो निम्ति फाइदाका चाहिँ होइनन्। हामीलाई सबै कुराहरू चलाउने, प्रयोग गर्ने अनुमति छ, तर सबै कुराहरू चाहिँ हाम्रो निम्ति फाइदाका छैनन्। सबै कुराहरू नै हाम्रो निम्ति उचित छन्, सबै कुराहरूले हाम्रो निम्ति उचित होला, त्यो कुराहरू प्रयोग गर्दाखेरि केही पनि नहोला, त्यो कुराहरू सही होला, तर सबै कुराहरू हामीलाई सुधार गर्ने चाहिँ छैन।
तपाईँ र मैले याद गर्नुपर्छ, के तपाईँ र मैले गरेको सेयरहरू सुधारमूलक छन्? के हामीले गरेका सेयरहरू, हामीले पोस्ट गरेका चिजहरू के फाइदाका छन्? ती कुरोहरू तपाईँ र मैले याद गरौँ। अनि यसले गर्दाखेरि हामीले एउटा इसाईले सोसियल नेटवर्किङ साइट्स पाउनुको मतलब यो होइन कि उसले एउटा एकाउन्ट पाउनु मात्र होइन, ऊ एउटा जिम्मेवार परमेश्वरको व्यक्ति हो अनि परमेश्वरको महिमाको निम्ति त्यो कुरोहरूलाई असल रूपले प्रयोग गर्नुपर्छ भन्ने कुरालाई म यहाँहरू समक्ष राख्दछु। आशा गर्छु यो लकडाउनको आउने दिनहरूमा यहाँहरूले सोसियल नेटवर्किङ साइट्सलाई भरमग्दुर प्रयोग गर्नुहोस्, भरमग्दुर प्रयोग गर्नुहुन्छ, तर त्यसको साथसाथै यहाँहरूले परमेश्वरको महिमा पनि गर्नुहुन्छ र यसको सदुपयोग, सबैभन्दा मुख्य कुरा चाहिँ यसको सदुपयोग पनि यहाँहरूले गर्नुहुन्छ भन्ने म आशा राख्दछु। अनि आउनुहोस्, हामी एउटा समाजलाई निर्माण गरौँ जुन चाहिँ समाजले चाहिँ सोसियल नेटवर्किङ साइट्सलाई एउटा जिम्मेवार व्यक्तिको रूपमा, एउटा जिम्मेवार नागरिकको रूपमा प्रयोग गर्दछ। हाम्रो मण्डलीहरूमा यो कुरा सिकाउँ, जवानहरूलाई, किशोर किशोरीहरूलाई, आमा बाबुहरूलाई यो कुरा सिकाउँ कि हामीले कसरी सोसियल नेटवर्किङ साइट्समा हामीले उपयोगी चिजहरू मात्र हामीले प्रयोगमा ल्याउन सक्छौँ, उपयोगी चिजहरू मात्र हामीले सेयर गर्न सक्छौँ। अनि ती कुराहरू हामी हाम्रो मण्डलीमा यो जागृति र सचेतना हामी ल्याउन सक्छौँ। परमेश्वरले हामी सबैलाई आशिष दिएका हुन्। फेरि पनि यहाँहरू सबैलाई जय मसीह।